सहकारी सञ्चालक आफैले सहकारीलाई त्यो अवस्थामा पुर्यायो, नागरिकहरूको पैसा खाइदियो। त्यसैले मैले यो अनुरोध गरेँ तपाईहरुको यो लोकप्रिय सञ्चार माध्यम मार्फत सरकारमा रहेका तत्त दल, तत्त नेता र सहकारीसँग सम्बन्धित साधिकार र नियामक निकायहरूलाई यो जानकारी होस्, सहकारीहरू सङ्कटग्रस्त, ती लेभलका, ती तहका सहकारीहरू सङ्कटग्रस्त होइनन्, ती सहकारीहरू अपराधग्रस्त हुन्। आपराधिक कर्मबाट त्यो सहकारी संस्थाहरूलाई सङ्कटमा पुर्याइयो, त्यसैले त्यसलाई सङ्कटग्रस्त सहकारी भन्न मिल्दैन। मभन्दा धेरै कुरा अगाडि वरिष्ठ अधिवक्ताज्यूले प्रश्न पारिसक्नु भएको छ यो अध्यादेशको सम्बन्धमा, त्यसमा अझ म अलिकति प्रश्नाउँ। योभन्दा अगाडि 2074 को सहकारीसँग सम्बन्धित ऐन 2074 आउनुभन्दा अगाडि 2048 सालमा एउटा कानुन जारी भएको थियो सहकारीको सम्बन्धमा। त्यो कानुनमा रिजिडनेस थियो, कठोरता थियो। सहकारी खोलेर सहकारीसँग सम्बन्धित कुनै पनि अपराध कारोबार गर्दाखेरि कुनै पनि अपचलन वा हिनामिना नागरिकहरूको पैसा हिनामिना गर्नेलाई कठोर सजायको व्यवस्था थियो, बिगोको व्यवस्था थियो, कैदको व्यवस्था थियो। त्यो कैदको व्यवस्थालाई हटाएर, बिगो र जरिमानाको व्यवस्थालाई हटाएर, बिगो बराबर जरिमाना थियो। मानिलिउँ 5 लाख कसैको रकम हिनामिना गर्यो सहकारी सञ्चालकले भने 5 लाख बराबर नै जरिमाना सरकारलाई तिर्नुपर्ने कठोर कानुनी व्यवस्था थियो र कैदको व्यवस्था समेत थियो। 74मा आएर के गर्यो भन्दाखेरि अगाडि नै भनिसक्नुभयो वरिष्ठ अधिवक्ताज्यूले, त्यो जरिमानालाई हटाइदियो र अरबौं ठगे पनि 70,000 जरिमाना तिर्ने फ्लेक्सिबल नरम खालको कानुनी व्यवस्था बनाइदियो। मैले यो सन्दर्भ किन भनिरहेको छु भन्दा एक पछाडि अर्को अपराधीको विरुद्धमा कानुन निर्माण हुँदाखेरि कठोरता अपनाउनु पर्नेमा फ्लेक्सिबिलिटी नरमता अपनाएर गएको छ। त्यसमा अपराधीको पक्षमा कानुन बन्न थाले 74मा। अब 74को कानुनले सहकारी पीडितहरूलाई न्याय दिन नसक्ने अवस्था सिर्जना भयो भन्ने उद्देश्यबाट हिजो अस्ति भर्खर मात्र ल्याइएको यो अध्यादेश, त्यो अध्यादेशमा बिगोको हकमा बिगो पनि कायम नहुने, जरिवाना पनि नहुने र जतिसुकै अपराध गरे पनि ठगे पनि त्यसले कुनै पनि समयमा मिलापत्र गरेर प्रतिवादीहरू भनेको अपराधीहरूले प्रतिवादीहरूले मिलापत्र गरेर आफूले उन्मुक्ति पाउन सक्ने यो फ्लेक्सिबल किसिमको अपराधीको पक्षमा एकदमै नरम किसिमको यो अध्यादेश आएको छ। यो अध्यादेशको रोहबाट, अध्यादेशको माध्यमबाट सहकारी पीडितले न्याय पाउँछन् भन्ने कुरा यो सहकारीसँग सम्बन्धित आएको यो अध्यादेशको अध्ययन गर्दा मलाई त लाग्दैन कहीँ कतैबाट न्याय पाउने ठाउँ छैन। त्यसमा मैले केही सन्दर्भ र उदाहरणहरू भने 5 लाखको कुरा छ, त्यो अपुष्ट अनि त्यस पछाडि व्याख्याको गुन्जाइस भएको दफा र प्रावधान राखिएको छ त्यहाँ त्यो 5 लाखसम्मको हकमा। त्यस कारणले गर्दाखेरि यो अध्यादेश कस्तो खालको अध्यादेश हो त भन्दाखेरि अगाडिका कानुनहरूको सन्दर्भ मैले उल्लेख गरेँ। एक पछाडि अर्को कानुन बन्दै जाँदाखेरि विश्वका अरू लोक कल्याणकारी र लोकतान्त्रिक व्यवस्था भएका देशहरूमा अपराधीको विरुद्धमा कानुन, कठोर कानुन बन्ने क्रमिक रूपमा कठोरतालाई बढी अपनाउने गरिन्छ, तर यहाँ चाहिँ नरमपनलाई अपराधीको पक्षमा कानुनहरू निर्माण गरेको सन्दर्भबाट र अहिले आएको यो सहकारीसँग सम्बन्धित अध्यादेश झन नरम भएको कारणले गर्दाखेरि यो अध्यादेश किन जारी भयो होला त यो अवस्थामा? सङ्कटग्रस्त भन्ने शब्दावलीको मैले अगाडि भने किन आयो होला त यो अध्यादेश भन्दाखेरि यो खसी काट्नुभन्दा अगाडि अर्थात् यो जनावर मार्नुभन्दा अगाडि एकछिनका लागि घाँस दिने चलन छ त्यो परम्परागत रूपमा। त्यो घाँस दिइसकेपछि अल्मलिन्छ। यो अल्मल्याउनको लागि मार्न चाहिँ मार्ने नै हो, तर अगाडि केही खाना दिएर मार्नको लागि यो अध्यादेश ल्याएको छ। त्योभन्दा अर्को कुनै होइन। तपाईँहरू पनि यहाँ कतिपय कानुनसँग सम्बन्धित जानकारवालाहरू हुनुहुन्छ, पढल लेखल हुनुहुन्छ, पत्रकारज्यूहरू हुनुहुन्छ। कसैलाई यो अध्यादेशको सम्बन्धमा कुनै प्रावधान, कुनै दफा र कुनै क्लज त्यहाँ सहकारी पीडितको पक्षमा छ भन्ने लाग्यो भने मसँग वार्ता गर्न आउनुहोस्, म घन्टौँ वार्ता गर्न तयार छु। मैले त्यो हेरेँ, सहकारी पीडितको पक्षमा कुनै सन्दर्भबाट र कुनै एङ्गलबाट पनि यो अहिले आएको अध्यादेश छैन। त्यसैले सहकारी पीडितहरूले पैसा पाउने कुरामा अगाडि बालकृष्ण दाईले भनेको कुरालाई सहमति जनाउँदै यो पैसा पाउने, पैसा फिर्ता पाउने र त्यहाँ राखेको बचत प्राप्त हुने कुरामा म विश्वस्त छैन। म जसरी विश्वस्त छैन, तपाईँ समय किन खेर फाल्नुहुन्छ, विश्वस्त नहुँदा हुन्छ। अब म यहाँ एउटा मैले समय को लिमिटेसनलाई बुझेर मेरा धारणाहरू छोट्याउँछु। यो सहकारीबाट अहिले 74 लाखको जुन डाटाहरू यहाँ पटक पटक मैले सुने, तपाईँहरूले निकालेको, मैले निकालेको डाटा होइन।
र कतिपय मिडियाहरूले प्रसारण गरेका सहकारी पीडितसँग सम्बन्धित समाचारहरूमा पनि मैले त्यही प्रकारको डाटाहरू पाएँ। 74, 75 अर्थात् 73 जतिसुकै हो 70 लाखभन्दा बढीको डाटा रहेछ। कोही कम पीडित होलान्, कोही बढी पीडित होलान्। अब यहाँ एउटा गजबको कुरा के हो भन्दाखेरि विकसित लोक कल्याणकारी अर्थात् कानुन लागू भएको देशमा, लोकतान्त्रिक पद्धति भएको देशमा, त्यस्ता देशहरूमा यस्तो सहकारी अर्थात् ब्याङ्कबाट, कुनै पनि वित्तीय संस्थाबाट मास पिपुलमा त्यसमा 500 नम्बर, नर्वे र फिनल्यान्ड जस्ता देशहरूमा 500 को संख्या निर्धारण गरेको रहेछ। त्यसलाई मैले मास पिपुल भने ठुलो संख्यामा मानिसहरू, त्यहाँको नागरिकहरू पीडित बने भनेदेखि त्यो पीडा दिने मान्छेबाट आर्थिक रूपमा असुल रूपमा राज्यले पछाडि गर्दो रहेछ, तर पहिलो राज्य कोषबाट तिनीहरूलाई चाहिँ भरण पोषण गराउने काम र उनीहरूको पैसा फिर्ता गरिदिने लोक कल्याणकारी राज्य भएका देशहरूमा त्यो प्रचलन रहेछ। मैले यो एउटा तपाईँहरूलाई दृष्टान्त र रेफरेन्स भन्ने, नर्वे र फिनल्यान्ड जस्ता लोक कल्याणकारी राज्य भएका देशहरूमा त्यो रहेछ। अब यहाँ पनि म तपाईँहरूलाई एउटा ज्वलन्त उदाहरण भन्यो, पैसा नभएको राज्य कोषसँग संविधान सभाको, दोस्रो संविधान सभाको तपाईँहरू त्यस बेलाको रेकर्ड पल्टाएर हेर्नुहोस्। भत्ता सांसदहरूको 601 जना सांसदहरूको भत्ता बढाउनको लागि कानुनले रोकेको रहेछ। राति बसेर संविधान सभाको बैठक राति गरेर आफ्नो भत्ता त्यहाँको सांसद 601 जनाले आफैले बढाएर भोलिपल्टदेखि खल्तीमा पैसा राज्य कोषबाट हालेर गएका छन्। पैसा नभएको होइन, भनेको कानुन आफ्ना हितमा लागू गर्नु पर्यो भने त एक रातमा पनि कानुन निर्माण गर्न सक्ने रहेछन्। अर्को सन्दर्भ, झलनाथ खनाललाई सर्पपालनको लागि 72 करोड रुपियाँ।